दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। व्यवस्थापिका संसदमा सरकार विरुद्ध दर्ता गराइएको अविश्वास प्रस्तावमाथि भोलिबाट छलफल हुँदैछ र नयाँ सरकार गठनका विषयमा पनि राजनीतिक दलहरू, कानुन व्यवसायी समेत विभाजित देखिएका छन्। कसैले संविधान अनुसार नयाँ सरकार गठन गर्न सकिने तर्क गरिएका छन् भने कसैले त्यो व्यवस्था नै नयाँ संविधानमा नभएको तर्क गरिएका छन्। वास्तविक कुरा के हो र जुन समस्या जटिलता अहिले देखिएको छ त्यसको सहज निकास के हुन सक्छ, त्यसमा हामी छलफल गर्ने गइरहेका छौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी, उहाँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन समेत हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
अब धेरै दिनदेखि देश नै एउटा बहसमा छ, हामी पनि लगातार त्यसमा छलफलमा छौँ। अब सरकार विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता भइसकेको छ, तर अब तपाईँहरू जस्तै संविधानविद, कानुन व्यवसायी सबैले के भन्न थालेका छन् भने यो पनि विभाजित छ, कसैले सकिन्छ कसैले सकिँदैन। सत्य कुरा के हो?
अब सत्य कुरा के हो भने एउटा त सरकारको निर्माण, एउटा सरकार गएपछि अर्को सरकार आउने भनेको त एउटा धेरै संवैधानिक परिपाटी हो। हाम्रो संविधानमा जुन संक्रमणकालीन व्यवस्थाहरू छ त्यसमा चाहिँ अलि इन्डिकेटिभ चाहिँ प्रोभिजनहरू मात्र छन्, त्यो डिटेल्ड प्रोभिजन छैन। त्यस कारणले गर्दा सरकारको निर्माण, यदि यो सरकार जान्छ भने अर्को सरकारको निर्माणको डिटेल प्रक्रिया के हो लेखिएको छैन। पहिलेको संविधानमा थियो, डिटेल नभयो भने पनि आधारभूत प्रक्रियाहरू थिए। त्यो नभएको कारणले कतिपयलाई लाग्दछ कि यो सरकार निर्माणका बारेमा चाहिँ डिटेल वर्कआउट नगरेको हुनाले यही सरकार पछिसम्म जाने हो कि भन्ने लाग्दछ। तर अब त्यसरी हेर्ने भन्दा पनि हामीले के बुझ्नुपर्छ भने संसदीय प्रणालीमा सरकारको निरन्तरताको प्रमुख शर्त भनेको उसको चाहिँ एउटा संसदमा हुने विश्वास हो र जब सरकार अल्पमतमा पर्दछ अनि सरकारले अर्काका लागि बाटो प्रशस्त गरिदिनुपर्छ। अब त्यो एउटा जेन्टलम्यान्स रुल पनि हो। अर्कोतिर के हो भने संविधानको प्रावधान पनि हो। जस्तो हाम्रो संविधानमा भनिएको छ नि, जस्तो अविश्वासको प्रस्तावले प्रधानमन्त्री जान सक्नुहुन्छ, उहाँको मृत्यु हुन सक्दछ, उहाँले राजीनामा गर्न सक्नुहुन्छ। त्योभन्दा पनि के भनेदेखि उहाँले विश्वासको मत लिँदा असफल बन्न सक्नुहुन्छ, अविश्वासको मतमा जितार हुन सक्दछ। भन्नुको अर्थ के भने सरकारको परिवर्तनलाई सहज रूपमा स्वीकार गरिएको छ। अब केही प्रावधानहरू अझ भइदिएको भए त्यो स्पष्ट हुन्थ्यो होला, तर संविधानमा भएको कम्प्लिकेसनका आधारमा प्रजातान्त्रिक परिपाटीलाई एउटा रिग्रेसिभ व्याख्या गर्नु हुँदैन। हामी संविधानको विद्यार्थीले चाहिँ कसरी पढ्छौँ भने कि सरकारको अवधारणा भनेको सीमित सरकारको अवधारणा हो, अधिकार र शक्ति असीमित छन् भनेर हेर्नु हुँदैन। त्यसमा अङ्कुश छ, कहीँ न कहीँ जोडघटाउ छ र एउटा चाहिँ संविधानका स्ट्यान्डर्डहरू छन् भनेर खोज्नु पर्दछ। र अहिलेको चाहिँ के भइदियो भने संविधानलाई हामी पार्टीका हिसाबले हेर्दियौँ होइन, सबैले मिलेर बनाएको संविधान हो। अहिलेका झगडियाहरू सबै एक ठाउँमा बसेर चाहिँ पारित गरेको संविधान हो होइन। ती झगडियाहरू नै मूलभूत रूपमा यसलाई इन्डोर्स गर्ने व्यक्तिहरू पनि हुन्। अहिले के भइदियो भने झगडियाका वकिलहरू आफ्नो हिसाबले मुद्दा जित्ने प्रक्रियामा लागे। संविधान भनेको मुद्दा जित्ने प्रक्रिया भन्दा पनि
होइन, संविधानमा त डाक्टर साहब जे होस् नयाँ सरकार गठनका विषयमा प्रावधानहरू स्पष्ट रहेनछन्।
हो। अब नयाँ सरकार गठनका बारेमा चाहिँ परिपाटी स्पष्ट छ हो। प्रावधानहरूको सम्बन्धमा के छ भने अझ लेखिएको भए त्यो राम्रो हुन्थ्यो होला। एउटा ड्राफ्टिङको हिसाबले सम्भवतः कि सरकार पुनः अर्को सरकार निर्माण गर्नु पर्यो भने पुरानो संविधानका व्यवस्थाहरू क्रियाशील हुनेछन् भनेर लेखिदिएको भए पुग्ने, त्यो सबैलाई स्पष्ट हुन्थ्यो होला, अदालतका लागि मार्गदर्शक हुने थियो होला। तर त्यति नलेखेको कारणले भैँचालो चाहिँ गएको छैन, बाढी पहिरो पनि गएको छैन। यो बाधा अड्काउको कुरा आइरहेको छ नि, मैले कसरी हेर्छु भने बाधा अड्काउ त यस्तो हुन्छ नि, तपाईँ सडकमा बेरियर राखिदिएको हुन्छ, अब तपाईँले त्यसलाई फुकाउनु पर्यो। यहाँ बेरियर राखेको छैन। संविधानले प्रशस्त गरेको बाटो छ कि सरकार अर्को बन्न सक्दछ। अब प्रक्रियाका कुराहरूमा पहिले पनि त भन्नुहोस् न, हो
त्यो बुझिने कुरा भयो। जस्तो अब एउटा सरकार जान सक्छ, प्रधानमन्त्री पदमुक्त हुन सक्छ भने नयाँ प्रधानमन्त्री पनि आउन सक्छ भन्ने बुझिने कुरा चाहिँ भयो, तर संविधानमा त्यो कुरा उल्लेख भएन।
हो हो हो, उल्लेख नभए पनि त सरकारमा टिक्नका लागि टिक्ने आधारभूत शर्तहरू हुन्छ हैन। जस्तो भनौँ हामी सरकारले के गर्छ भन्दा शान्ति सुरक्षा गर्छ, सरकारले के गर्छ भन्दाखेरि कानुन निर्माण गर्छ, बजेट ल्याउँछ, नीति तथा कार्यक्रम ल्याउँछ। यी सबै कुराको साँचो कोसँग छ भन्दा संसदमा छ। संसदमा यदि बहुमतले ताली बजाउँछन् भने सरकारले निरन्तरता पाउँछ, उसका कार्यक्रमहरू पारित हुन्छन्। अब त्यो बहुमत छैन भने सरकार असफल हुन्छ, जसले त्यो बहुमतको दाबी गर्दछ त्यो मान्छे त्यो ठाउँमा पुग्दछ। अब हामीले हेरौँ, ल लेखेको छैन तर यो सरकार कसरी चल्ला त? प्रधानमन्त्रीले भन्नु होला कि ठिकै छ, अविश्वासको प्रस्तावले गयो, मेरो सरकारमा चाहिँ विश्वास भएन संसदको, अब अर्को सरकार बन्दैन भने मैले निरन्तरता पाउँछु, यो डिफल्ट रुल भन्छन् कि। अब जहिले पनि के हुन्छ भने हामीले संविधानलाई संविधानमय भएर सोच्नु पर्दछ। संविधान भनेको यो जुवाको खाल हो, यहाँ च्याखे थाप्न पाइन्छ भनिदिनु भयो भने त संविधानै किन चाहियो? संविधान बिना पनि त काम भएका छन्।
डाक्टर साहबको भनाइअनुसार यो संविधान अनुसार नयाँ सरकार बनाउन खासै समस्या छैन।
छैन।
त्यसो भए हामी कुन धारा अन्तर्गत कसरी नयाँ संविधान बनाउने त?
अब यस्तो छ, यो एउटा कुरा त के हो भने हामीले राष्ट्रपतिले टेक्ने धारा भनेको धारा 298 नै हो, जस बमोजिम चाहिँ यो अहिलेको सरकार बिदा हुँदैछ या बिदा होला या नहोला पनि हुनुहोस् हैन, त त्यसैमा टेक्ने हो। र त्यसमा टेकेर उहाँले भन्नुभयो यो प्रक्रिया अन्तर्गत सरकारमा चाहिँ रिक्तता आएको हुँदा र यसै धाराको चाहिँ एउटा लक्ष्य बमोजिम अर्को सरकारको प्रक्रिया चाहिँ हामी सुरु गर्दछौँ भनेर म तपाईँलाई सम्झाउँछु। हिजो पनि त अन्तरिम एउटा संविधान 2063 अन्तर्गत त्यत्रो पटक पटक चाहिँ हैन 11, 12, 13 पल्ट चाहिँ संविधान संशोधन भयो, तर कहिले पनि त लेखिएन नि कि राष्ट्राध्यक्षले सरकार निर्माणको प्रक्रिया सुरु गर्नुहुन्छ भनेर। हामीले त्यो प्रक्रियालाई डिस्प्युट गरेनौँ हैन। किन गरेनौँ भने सोझो कुरा के थियो भने त्यो सरकार त्यो प्रक्रिया कुनै पनि संसदीय प्रणालीमा हेड अफ the स्टेटले नै गर्दछन् हैन। यदि हाम्रो देशमा राष्ट्रपति नभएर सुल्तान भएका भए, अमीर भएका भए पनि गर्ने प्रक्रिया त्यही नै हुन्थ्यो हैन। बेलायतमा त्यही हुन्छ, अरू अन्य देशहरूमा त्यही हुन्छ। भनेपछि त्यो प्रक्रिया जुन हामी आफैले फलो गर्दै आएका छौँ, अहिले पनि गर्छौँ। त्यो बेला चाहिँ संविधानको धारा नचाहिने, अहिले चाहिने भन्दाखेरि अलि अतिरञ्जित भयो कि। र फेरि हामीले कसरी सोच्नुपर्छ, विवाद हेर्नुहोस्,
तर विवाद त बढाउने भयो नि, किनभने संविधानमा अथवा भनौँ संसद नियमावलीमा जहाँ स्पष्ट कुरा भयो भने यो अनुसार भन्ने हुन्छ। हाम्रो त औपचारिकता पनि निर्वाह गर्नुपर्ने हुन्छ नि धेरै ठाउँमा।
हो होइन, यस्तो छ, यो अलि संस्कृतिको कुरा हो। अब यही प्रावधान बेलायतमा भएको भए बेलायतीहरूले त्यो बहुमत पनि हेर्ने थिएनन् हैन। प्रधानमन्त्री क्यामरुन, मैले कतिपल्ट इन्टरभ्यूमा भने, उहाँसँग रिजाइन गर्दा पुरा चाहिँ बहुमत थियो है, बहुमत थियो। एक दुईजना उहाँका चाहिँ सक्सेसरहरूले तपाईँले दुर्घटना गराउनु भयो, तपाईँ किनार लाग्ने कि भनेर भित्रभित्र पार्टीको बैठकमा भन्थे। अगाडि आएर बीबीसीमा, सीएनएनमा त कसैले भन्न सकेन। त उहाँले जुन इन्डोर्स गरेको एउटा पब्लिक पोलिसी इस्युमा उहाँ पछाडि पर्नुभयो, जनमत सङ्ग्रहको इस्युमा उहाँले तुरुन्तै रिजाइन गर्नुभयो। यो भन्नु भएन, ठिकै छ नि त, म हारेको छु, मसँग जनता छैन भने अविश्वासको प्रस्ताव ल्याएर देखाउन त भन्नु भएन। त्यो त मुडे बल गर्यो भने प्रजातन्त्र असाध्यै संवेदनशील कुरा हो र अरूसँग जसरी हामीले माग दाबी गर्छौँ आफूले पनि चाहिँ त्यो प्रक्रियालाई पुरा गर्नुपर्दछ।
डाक्टर साहबले सिम्बोलाइज गर्न खोज्नु भएको क्यामरुनबाट हाम्रा प्रधानमन्त्री ओलीज्यूले सिक्नु पर्यो भन्ने हो कि?
अब प्रधानमन्त्री, मलाई लाग्छ हामीसँग एउटा प्रधानमन्त्री, अब यो प्रधानमन्त्रीले एक दुईवटा कमेन्ट गर्नुभयो, तर प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव पारित भइसकेपछि अहिले आएका जुन चाहिँ झगडिया बहसहरू छ त्यसमा भाग लिनु होला जस्तो मलाई लाग्दैन। उहाँले सम्भवतः चाहिँ बिदा भएर अर्को सरकारलाई सहयोग नै गर्नुहोला। मलाई चाहिँ
त्यो त डाक्टर साहबको अपेक्षा भयो। तर प्रधानमन्त्री र उहाँको पार्टीका नेताहरूका कुराहरू सुन्दाखेरि त यो सरकार अविश्वासको प्रस्ताव पारित भए पनि प्रधानमन्त्री पदमुक्त हुँदैनन् र सङ्घीय निर्वाचनसम्म उहाँ निरन्तर हुनुहुन्छ।
हो, त्यो भएको कारण एकदम स्पष्ट छ। त्यो किनभने उहाँले अल्पमतमा पर्ने बित्तिकै जसरी गरिन्छ उहाँले रिजाइन गर्नु भएन हैन। उहाँले के भन्नुभयो भने यो अल्पमत चाहिँ सही होइन, ल अविश्वासको प्रस्ताव ल्याएर देखाउन त भन्नुभयो। विश्वासको मत लिन पनि जानु भएन। अल्पमत भएका कारणले गर्दा पर्सिभ्ड पोलिटिकल फ्याक्टका आधारमा रिजाइन पनि गर्नु भएन। भनेपछि अहिलेको प्रक्रियामा उहाँले जे बोल्दै हुनुहुन्छ त्यसले जोड घटाउलाई मद्दत गर्छ। प्रधानमन्त्री पनि त मैदानमा हुनुहुन्छ नि, जसले चाहिँ अविश्वासको प्रस्ताव पारित गर्दैछ, पारित गराउँदैछ, उसले पनि फलामकै चिउरा चपाउनु परेको छ। किनभने अदर साइडको स्टोरी त यहाँ आएकै छैन हैन, भित्रभित्र। किनभने हाम्रो देश यस्तो हो जहाँ 17 पल्ट प्रधानमन्त्री निर्वाचनको चाहिँ भोटिङ भएको छ हैन, र प्रधानमन्त्रीले अप्ठ्यारो नमानिकन उभिनु भएको छ 17-17 पल्ट। भनेपछि मतलब क्यान्डिडेटले भनेपछि त प्रधानमन्त्री पनि त जब जुवाकै खालको हिसाबले चाहिँ सबैले हेर्दैछन् भने उहाँले पनि हेर्नुभएको होला। तर त्यसो गर्नुभन्दा पनि मलाई लाग्छ उहाँको जुन व्यक्तित्व बनेको छ यो 8-9 महिनामा, उहाँले जुन एउटा आफ्नो एउटा स्टेट्सम्यानली स्ट्याचर, नेपाली जनताको गौरवको झन्डा बोक्नु भएको थियो, त्यसलाई यो चाहिँ त्यति गर्यो भने पनि मान्छे त अप्रजातान्त्रिक हुनुहुँदो रहेछ भन्ने पार्नु हुँदैन। उहाँको जुन एजेन्डा छ त्यो एजेन्डा सडकमा पनि त्यतिकै बलियो हुन्छ जति हाउसको प्रतिपक्षको टेबलमा हुन्छ, बेन्चमा हुन्छ। त्यस हुनाले कन्स्टिट्युसनलाई हामी विवादमा ल्याउनुभन्दा हामी राजनैतिक विवादलाई निरन्तरता दिनुपर्ने
तर उहाँको कुरो के छ भने म संसदबाट निर्वाचित प्रधानमन्त्री हो, जानु पर्यो भने पनि संसदबाटै जाउँला होइन, संसदीय प्रक्रियामा त प्रवेश गर्नु पर्यो नि।
हो। त्यही हो, हामीसँग के छ भने यो हाम्रो डेमोक्रेसीमा यो ब्याकलग चाहिँ जहिले पनि एउटा वामपन्थी विचारहरूको भयो हैन, वामपन्थी विचारहरूको भयो। किनभने हामी जसरी सोधिदिन्छौँ नि त्यो सोद्धाखेरि आफ्नो मोर्चालाई सम्झिन्छौँ, जबकि प्रजातन्त्र भनेको मोर्चा होइन। हेर्नुहोस्, हामी यो मूल्य मान्यताका कुराहरू तपाईँ माटोको भाँडा जस्तो हुन्छ, तपाईँ चिरा पर्छ धेरै चाँडो, प्वाल पर्छ धेरै चाँडो, पट्ट फुट्दछ। त त्यसका लागि हरेक राजनीति गर्ने मान्छेले त्यो खेलका नियमहरूलाई इज्जत गरिदिनुपर्छ होइन। त्यो पनि उहाँले भन्न सक्नुहुन्छ, तर त्यो प्रक्रियामा भन्ने हो जुन प्रक्रियामा उहाँको त्यो भनाइको अर्थ हुन्छ। अब अहिलेको यो 3-4 दिनमा अलिकति अभिव्यक्ति अलिक कडा भयो कि मलाई त्यस्तो लाग्दछ।
तर अविश्वासको प्रस्ताव जुन उहाँमाथि आयो अथवा भनौँ जहाँ उहाँ अल्पमतमा परेको तर्क गरिँदैछ, त्यो बाहिरी रूपमा राजनीतिक रूपमा त्यो देखिए पनि संसदमा त्यो प्रदर्शन जबसम्म हुँदैन तबसम्म त उहाँलाई अल्पमत पनि भन्न मिलेन नि।
होइन, मैले त उहाँको एउटा स्वाभाविक नैतिकताको कुरा गरेको। उहाँले म रिजाइन गर्छु भन्न सक्नुहुन्थ्यो यदि उहाँले चाहिँ भनौँ न अङ्ग्रेजीमा भन्दाखेरि उहाँ चाहिँ क्यामरुनको जुत्ता लाउनु भएको भए सायद त्यही कुरो भन्नुहुन्थ्यो होला। ठिकै छ, नेपालमा जुन प्रधानमन्त्रीले लाएका जुत्ताहरू छन् अलि घोच्ने पेच्ने त्यो तपाईँको दाउ पनि हेरिने प्रकृतिका भएका हुन्। उहाँले भन्नुभयो, उहाँले गलत भन्नुभयो त भनेको छैन मैले, उहाँले भन्न पाउने उहाँको अधिकार हो कि ठिकै छ। यो के हो भने नेपालमा यो सरकार गिराउने र सरकार बनाउने त जहिले पनि कुरा भइरहेको छ, संसदमा क्षमता प्रदर्शन गर न त भन्नुभयो भने उहाँको ठिकै छ। उहाँले मैले सोचेको नैतिकताका आधारमा उहाँले रिजाइन गर्नु भएन, तर उहाँको वैधानिकता त अहिले पनि छ, त्यो आर्गुमेन्ट वैधानिक हो, त्यो कुरो त म पनि भन्दैछु।
डाक्टर साहब, जस्तो उहाँले राजीनामा गरिदिएको भए अथवा भनौँ अहिले पनि यदि उहाँले राजीनामा गर्नुभयो भने जुन चाहिँ यो संवैधानिक जटिलताका कुराहरू हामी गर्दैछौँ सरकार निर्माणका सन्दर्भमा, त्यो सहज भएर जान सक्थ्यो, दलहरूबीच एउटा साम्यता सद्भाव हुन सक्थ्यो भन्ने हामी त्यो आकलन गर्न सक्छौँ।
अब रिजाइन मलाई त्यस्तो लाग्दैन है, म धेरै रियलिस्ट हिसाबले भन्नुपर्दा सरकार निर्माणको कुरो नेपालमा यो लगातार चाहिँ एउटा चाहिँ जग्गा खिचोलाको मुद्दा जस्तो भइरहेछ, अहिले पनि भइरहेछ होइन। तपाईँ के छ भने लाल पूर्जा हुन्छ, राइट र रङको कुरो पनि हुन्छन्, तर फिल्डमा ट्याली गर्दैन होइन। यो समस्या हामीसँग पहिलेदेखि छ, त्यो अहिले पनि होला। उहाँले रिजाइन गरेकै भए चाहिँ यहाँनिर तुरुन्तै सरकार बन्थ्यो भन्ने कुरो छैन। र अहिले सरकार निर्माणको कुरो अहिले पनि फलामको चिउरा किन हो भने तपाईँ सरकार निर्माणका लागि एउटा कमन प्लेटफर्म बनाउनु पर्छ नि त। तपाईँ कसरी बनाउनु? एउटा चाहिँ शेरबहादुर देउवाले चाहिँ एउटा नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस छ जसले आर्मी मोबिलाइजेसन गरेको होइन माओवादी विरुद्ध, अनि अर्को यो जङ्गलमा बसेर प्रजातन्त्रका नाममा रक्तपात गर्ने चाहिँ शक्ति छ, त्यसको नेतृत्व प्रचण्डले गरेको होइन। उहाँहरू बीच त कमन केही छँदै छैन, खोज्नुभयो भने पनि पाउनुहुन्न। अब कमन के छ भने सत्ताको स्वार्थ छ, र सत्ताको स्वार्थ यदि छैन भने आजसम्ममा एउटा लिस्ट आइसक्थ्यो र प्रधानमन्त्री ओलीले बनाएको देशको जुन चाहिँ एउटा ब्यालेन्स सिट छ नि, त्यो ब्यालेन्स सिटमा हामी अलग अलग प्रतिस्पर्धा गर्दछौँ हरेक कुरामा। भन्न सक्नुहुन्छ अहिलेको प्रस्तावित प्रधानमन्त्रीले कि जुन चाहिँ नेपालमा नेपाल विरुद्ध भारतले जसरी चाहिँ यो ब्लकेट गर्यो त्यो ब्लकेट गलत थियो भनेर पब्लिकमा उभ्न सक्नुहुन्छ? म भन्छु चुनौती हो, ल भन्नुहोस् त, के अरे टुडी खेलमा उभिएर शेरबहादुर देउवाले भन्न सक्नुहुन्छ? उहाँहरू दुइटैले भन्न सक्नुहुन्छ टुडी खेलमा भाषण दिएर कि चीनसँग जुन रेलवे लगायतका सम्झौताहरू भएका छन्, ट्रान्जिटको अल्टरनेटिभ ट्रान्जिट राइटको कुरो यो धोका थियो भनेर। राजनीति गर्नेले जहिले पनि चाहिँ आफ्नो एजेन्डालाई पब्लिकमा ल्याउनुपर्छ र जनतालाई सुशिक्षित गर्नुपर्छ। र उसले किनभने यस कारण होइन कि जनताले भोट हाल्न जान्छन् अहिले सरकार निर्माणमा, यस कारण कि आज भोट हाल्ने मान्छे जनताको नजरमा परीक्षित हुन्छन् र भोलिको उनीहरूको भोटिङ बिहेभियरमा परिवर्तन आउँछ। भनेपछि यो के हो भने चलखेल नै हो।
चलखेल नै हो। यदि मूल्य मान्यताको कुरो हो कि हामी चाहिँ डेमोक्रेटिक डिपार्चर देशले खोजिरहेको छ भन्ने हो भने हिजोको कमिटमेन्टलाई विरोध गर्न सक्नु पर्यो। म भन्दिनँ म कुन साइडमा छु भनेर, तर प्रष्ट रूपमा एउटा कुरा के हो भने राजनीति गर्नेले यो प्राविधिक रूपमा चाहिँ सत्ताको समीकरण गरेर जुन प्रजातान्त्रिक मान्यतालाई जब चाहिँ तलमाथि गर्दछन् उनीहरूलाई त सिङ्गल आउट गर्नुपर्छ र माग गर्ने अधिकार त आम जनतामा छ नि।
अब डाक्टर साहबले आफ्नो यसरी भ्यू दिइरहँदा अब जसले आफ्नो अवधारणा बनाएका छन् उनीहरूको परिवर्तन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म सत्ता पक्षमा रहेका राजनीतिक दलहरूको एउटा भनाइ र काङ्ग्रेस माओवादीको अर्को भनाइ छ नयाँ सरकार गठनका विषयमा। अब ठ्याक्कै जबसम्म उनीहरू त्यो आफ्नो अवधारणा बदल्दैनन् तबसम्म त कन्फ्रोन्टेसन आउँछ भन्ने अनुमान त गर्न सकियो।
होइन, मलाई लाग्छ
अब अविश्वासको प्रस्ताव पारित होला होइन, यदि उहाँहरू आफ्नो अडानमा यथावत रहने नै हो भने कसैले गर्न सकिन्छ कसैले गर्न सकिँदैन भन्ने विचारमा बसि नै रहने हो भने कन्फ्रोन्टेसन त अवश्यम्भावी छ नि।
त कन्फ्रन्टेसन आउन सक्छ, म त त्यसलाई रुल आउट गर्दिनँ। त सँगसँगै के पनि बुझ्नु पर्दछ भने कि सत्तामा छ या छैन भन्ने कुरोले एमालेको जुन एउटा राजनैतिक चाहिँ शक्ति छ त्यसको अवमूल्यन हुँदैन। म भन्छु तपाईँलाई, अहिले त 300वटा प्लस कानुनहरू बनाउनु पर्नेछ, हो कि होइन? ती सबै कानुनहरू संविधानको मूल्य मान्यतासँग
यहाँनिर विचार करेक्सन गर्नुपर्ने एमाले भयो त्यसो भए, प्रधानमन्त्री र उहाँको पार्टी एमाले।
होइन। मलाई लाग्छ प्रधानमन्त्रीले एउटा सहज भूमिका निर्वाह गर्नुपर्छ।
उहाँ जुन अडानमा अहिले हुनुहुन्छ, जुन चाहिँ अड्डी लिइरहनु भएको छ, त्यसमा उहाँले करेक्सन गर्नु पर्यो।
अब कतिको भनाइ छ भने उहाँले यस्तो हो, उहाँले त्यसलाई धेरै कडा अभिव्यक्ति भन्दा पनि उहाँले ठिकै छ, अविश्वासको प्रस्ताव पारित गर, संविधान सम्मत बाटोमा म जान्छु भने उहाँले भनेको पनि एक दुईपल्ट सुनिएको छ। तर कतिपय मान्छेले त्यो एउटा के हो भने व्यूह रचना हो, संविधान सम्मत बाटो के हो भन्ने कुरोलाई उहाँका नजिकका मान्छेहरूले प्रश्न गरिदिएको छ भन्ने कुरा गरेको छ। म त्यसरी भन्दा पनि प्रधानमन्त्रीले सहज रूपमा लिने, मलाई लाग्छ उहाँले एजेन्डा बचाउनुपर्छ, आफ्नो गर्दन दिएर पनि एजेन्डा बचाउनुपर्छ।
त्यसले गर्दा उहाँकै हाइट अग्लो हुने।
र हो होइन, यो सरकार भनेको यो देशमा सरकार कुन मूल्य मान्यतामा कहिले अडेको छ र? तर यो देशको जनताका लागि उचित विचार, उचित दृष्टिकोण यदि स्थापित गर्न कसैले खोज्यो भने एकजना काफी छ यो परिवर्तनका लागि। त त्यो काफी छ भन्ने कुरो देखिएको पनि त थियो नि। तर अब यहाँ के भइदियो भने प्रधानमन्त्रीले यो एभरेज मान्छेको हाइटमा झर्नु हुँदैन। मलाई चाहिँ उहाँले यो संविधानलाई कम्प्लायन्स गर्नुहोस् र उहाँको जुन एजेन्डा छ त्यसलाई बचाउनुहोस् भने जस्तो लाग्दछ।
डाक्टर साहबले अघि पनि भन्नुभयो, अब धेरै कानुनविदहरूले यो पनि प्रश्न उठाएका छन् कि यो नयाँ सरकार गठनको निम्ति आह्वान कसले गर्ने भन्ने, त्यो पनि संविधानमा क्लियर छैन भन्ने होइन?
एकदम क्लियर छ। हेर्नुहोस्, यो के हो भने मैले भने नि फेरि झगडियाको एप्रोच, मैले क्लाइन्टका लागि बोल्ने होइन, होइन, क्लाइन्टका लागि बोल्ने होइन।
हो, एक्ज्याक्टली।
मेरो अब मैले आफ्ना क्लाइन्टका लागि आफ्नो च्याम्बरमा कुरा गरौँला, म एउटा पब्लिक पोलिसीको इस्युमा बोल्दैछु र म यो कुरो जहाँसुकै जुनसुकै मञ्चमा पनि बोल्न सक्छु, अमेरिका बेलायतदेखि हिन्दुस्तानसम्म। शास्त्रले के भन्दछ भने संसदीय प्रणालीमा अनलेस संविधानले तपाईँले दुर्घटना गरेको अवस्थामा बाहेक लिखित रूपमा होइन, जहिले पनि राष्ट्राध्यक्षले सरकार निर्माणको प्रक्रिया सुरु गर्दछन् जहाँसुकै पनि। अब नेपाल अपवाद छ भनेर भन्नका लागि हामीले हाम्रो इतिहास त्यस्तो छैन, हामी अलिकति फरक टाइपको होइन। यो त्यो चाहिँ त्यो अभिव्यक्ति यो त संस्कृतमा कथा छ नि, नीलवर्ण श्रृङ्गालस्य कथा भनेर होइन। धोबीको यो एउटा त्यो निरको भाँडोमा चुर्लुममा डुबेर आउने स्यालले के भन्छ भने कि स्याल जस्तो जिउ हो, म त राजा हो, देवदूत मतलब देवदूतको रूपमा आउँदैछु यो के अरे संसार चलाउनलाई, जङ्गलको राजा म पो भएँ, सिंह के को राजा भनेर। अब त्यो त जुन दिन पानी पर्छ, जुन दिन पानीमा फेरि चुर्लुमा डुब्छ, त्यो पखालिएर जान्छ। त्यस्तो किसिमले हामीले संविधानको व्याख्या गर्नु हुँदैन। संविधान एकदमै सजिलो छ। अविश्वासको प्रस्तावले सरकार गयो हैन, र त्यही अविश्वासको प्रस्तावले सरकारमा रिक्तता भएको हुँदा नयाँ सरकारको निर्माणका लागि र पुरानो प्रचलन के हो भने एउटा के भनेदेखि एउटा राष्ट्रिय सहमतिको सरकारको प्रक्रिया उहाँले सुरु गर्नुहुन्छ।
त्यो सफल भएन भने
संसदका गतिविधि बारेमा सभामुखले राष्ट्रपतिलाई जानकारी गराउनुहुन्छ अनि त्यसपछि उहाँले आह्वान गर्नुहुन्छ।
हो, अब जानकारी गराउने कुरो त गर्नुपर्छ, जहिले पनि गर्नुपर्छ। त्यो के हो भने राष्ट्रपति भनेको पनि संसदको प्रक्रियामा संलग्न व्यक्ति हो, हैन, अफिसियल्ली पनि अब एज ए पोलिटिकल लिडरसिप पनि। अनि यदि संसदमा केही कुरा हुन्छ भने त्यसको नोटिस त के अरे राष्ट्राध्यक्षमा जानुपर्छ र यसको नोटिस पनि जान्छ अविश्वासको प्रस्तावमा।
यहाँनिर अलिकति राजनीति जोडौँ डाक्टर साहब, जस्तो अब के भनिएको छ भने अब राष्ट्रपतिज्यूमाथि आक्षेप लाउने कुरो त होइन, तैपनि के भनिएको छ भने उहाँ नेकपा एमालेबाट जानुभएको हो। अब अहिलेको प्रधानमन्त्री केपी ओली पनि एमालेबाटै आउनुभएको हो। अब उहाँहरूको त नयाँ संविधान अनुसार सरकार बन्दैन भन्ने अडान छ। यदि प्रधानमन्त्री त्यो अडानमा नै बसिरहनु भयो भने उहाँको त्यो अडानलाई राष्ट्रपतिले साथ दिने सम्भावना पनि रहन्छ भन्ने यो तर्क पनि गरिँदैछ।
मलाई लाग्छ अब राष्ट्रपतिले संविधानको संरक्षण गर्नुपर्छ। उहाँले चाहिँ अब आफ्नो व्यक्तिगत सम्बन्ध र पार्टीको इक्वेसनमा जानु हुँदैन, किनभने अब संविधान सम्मत भएन भने राष्ट्रिय एकता हुँदैन। हेर्नुहोस्, यो बडो ठुलो कुरो हो कि प्रजातन्त्रका आधारमै हामीले राष्ट्रिय एकता बनाउनुपर्छ कि राष्ट्रिय एकता भनेको अन्य प्रकारले बन्ने एउटा कमजोर धरातलमा बन्ने चिज होइन। यो राष्ट्रपतिले संविधानको जुन भावनाहरू छ त्यसलाई नै अगाडि राख्नुपर्छ र मलाई लाग्दैन उहाँले चाहिँ यो आफ्नो पुरानो रिलेसनसिपहरू हेर्नु होला भने।
यो न्युट्रल भूमिकामा बसेकाहरूमाथि प्रश्न आउँदो रहेछ, जस्तो अहिले सभामुख ओन्सरी घरतीमाथि पनि प्रश्नहरू उब्जेका छन्।
तर अनफर्चुनेटली उहाँले जे जे गर्नुभएको छ त्यसलाई चाहिँ कैफियत गर्नुपर्ने ठाउँ छैन। राष्ट्रपति उहाँले कुनै कुनै कुरो ढिलो गर्नुभयो होला, कुनै कुनै कुरोमा आफ्ना चाहिँ वकिलहरूको आफ्ना चाहिँ सहकर्मीहरूको सल्लाह लिँदाखेरि अलिकति फरक एप्रोच भयो होला, तर मूलभूत रूपमा संसदीय प्रक्रियामा उहाँले राम्रै गराए जस्तो लाग्दछ। तर
पहिले कार्यसूचीमा रहेका विषयहरू हटाएर पछि थपिएको विषय अविश्वासको प्रस्ताव त्यसलाई प्रमुखता दिन्छु भन्नु चाहिँ,
अब यस्तो छ, त्यसलाई सुन्नुहोस्, त्यसको एकदम सोझो कुरा के हो भने प्रधानमन्त्रीको हैसियतमा प्रश्न आइसकेपछि प्रधानमन्त्रीले प्रस्तावकको रूपमा संसद सञ्चालन गर्ने हैसियत गुमाउनुहुन्छ। त्यो विश्वव्यापी नियम हो, संविधानमा लेखे पनि त्यही हो, नलेखे पनि त्यही हो।
तर हामी कहाँको प्र्याक्टिस त विगतमा पनि छ्यासमिस रहेछ, कहिले के कहिले के
अमेरिकाका होइन हो, छ्यासफिस कुन बेला हुन्छ भने जब सहमतिको कुरा गरेर 22 दिन 24 दिन लाएर सरकारको जुन एउटा लेजिटिमेट पावर छ नि त्यसलाई कम्प्रोमाइज गर्ने, प्रतिपक्षको लेजिटिमेट पावर छ त्यसलाई कम्प्रोमाइज गर्ने। हाम्रो यो कम्प्रोमाइजको कल्चर कि बहुमतले शासन गर्दछ धेरै नखोजौँ भन्ने हो, त्यो ट्रेन्ड बिगार्यो।
कम्प्रोमाइजले ट्रेन्ड बिगार्यो।
अहिले पनि कम्प्रोमाइज त गर्न सकिन्छ नि, जस्तो प्रधानमन्त्रीसँग जोरी खोज्ने भन्दा पनि प्रधानमन्त्रीले जोरी खोज्ने भन्दा पनि उहाँले भन्न सक्नुहुन्छ हेर यो बजेटसँग सम्बन्धित एप्रोप्रिएसन एक्टका कुराहरू जुन छन्, अब के छ भने हामीसँग तत्कालै खर्च गर्नुपर्ने अवस्थाहरू आइसकेको छ। भूकम्प पीडितको कुरो छ, बाढी पहिरो गइरहेको छ, तपाईँ प्रधानमन्त्री उद्धार कोषको अहिले हेर्नुहोस्, अब चाहिँ बाट धेरै फन्ड चाहिँ फ्लो हुनुपर्ने अवस्थामा निश्चित रूपमा हामी यो यसलाई नरोकौँ र नरम गरम मिलाउँ भनेर गर्यो भने त्यो सहमतिको कल्चर अनुसार गर्न सकिन्छ।
सभामुख जुन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ, जे काम उहाँले गर्नुभएको छ it's fair.
तर Rule of ल चाहिँ के हो भने प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि अब पोलिटिकल्ली he is a suspect र उहाँको प्रस्तावका आधारमा संसद चल्ने, संसदले उहाँको प्रस्तावका आधारमा अब चाहिँ कमारो हुँदैन। उहाँ संसद कमारो हुन प्रधानमन्त्री
Doctor साहब, अब यहाँ भयङ्कर प्रश्न के उब्जिएको छ भने अब एउटा सरकार गएपछि अर्को सरकार गठनमै त यत्रो समस्या देखियो संविधानको, यो दलहरूको सबैभन्दा रुचिको विषय पनि यही हो। अब यो भित्र त झन् भयङ्कर भयङ्कर कुराहरू छन्, संहिताका कुरा छन्, धर्मनिरपेक्षताका कुरा छन्, गणतन्त्रका कुरा छन्, यी प्रश्नै अझै पनि प्रश्न छ यीमाथि, अन्य कतिपय प्रावधानहरू त्यस्ता पनि होला। यो संविधान कसरी कार्यान्वयन होला होइन?
हो, यो चाहिँ धेरै गाह्रो कुरो छ। गाह्रो कुरो मलाई लाग्छ संविधान कार्यान्वयन अब यसको जटिलताहरू धेरै छन् र अहिलेको जुन एउटा सत्ता जब जब आउँदछ अनि त्यो यो जटिलताहरू झन् बढ्दछन्। अहिले सबैभन्दा यसको इम्प्याक्ट के हो भने कि जस्तो प्रधानमन्त्रीले 300 प्लस ऐनहरूमा काम गराइराख्नु भएको थियो, कानुन मन्त्रालय एकदम बिजी छ, मैले कतिपल्ट बोलाएको थियो होइन, त के भनेदेखि उनीहरूले काम गर्दाखेरि सरकारको प्रस्ताव बमोजिम गरेको हो। अब सरकार परिवर्तन भयो भने निश्चित रूपमा त्यो प्रस्तावहरूलाई अनुमोदन त त्यही रूपमा गरिँदैन। नयाँ सरकार, नयाँ भाका, नयाँ एप्रोच, अनि हाम्रोमा त सैद्धान्तिक एउटा निष्ठाका आधारमा गरिँदैन, अनि त्यसमा चलखेल होला, 2-4 महिना अझ ढिलो होला। त के हुन्छ भने हाम्रो त्यो ढिलो आखिर त माघ 2074 भनेको प्राविधिक रूपमा टिकिराख्दैन। तपाईँ राजनैतिक यथार्थ चाहिँ धेरै चाहिँ पुवर भयो भने अनि त्यो अवधिमा हामी चुनाव गरेर साँच्चीकै नयाँ संविधानलाई एउटा कार्यान्वयनमा लैजान सक्दैनौँ। त्यस हुनाले अलिकति यो जुन अहिलेको ट्रान्जिसन छ, यो सत्ता परिवर्तनको यो खेल हुनु भएन, यो साधारण नियमको साधारण कार्यान्वयन गर्ने हो र सम्भवतः यसलाई चाहिँ धेरै धेरै राजनैतिक रूपमा हेरिनु हुँदैन र त्यो भइदियो भने संविधानको भविष्य चाहिँ उज्जवल हुन सक्छ।
हर्ष साहब, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग संविधानविद डाक्टर विपिन अधिकारी हुनुहुन्थ्यो। उहाँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन समेत हुनुहुन्छ। अहिले हामीले नयाँ सरकार गठनका विषयमा उत्पन्न केही कानुनी जटिलताहरू र तिनको निदानका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।